यहाँनिर चाहिँ एकजना दाई हुनुहुन्छ, उहाँसँग म एउटा गेम खेल्न गइरहेको छु र दाईले चाहिँ त्यो गेममा कसरी सहभागी हुनुहुन्छ, उहाँले चाहिँ यो गेम जित्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो भिडियो मार्फत तपाईँहरूलाई म देखाउने छु। गेम चाहिँ के हो भने दाई, यो मेरो मुठीमा छ नि, कति रुपियाँ होला तपाईँले गेस गर्नुभयो, मिलाउनु भयो भने त्यो पैसा तपाईँलाई नै हुन्छ। म विकल्प दिन्छु, यहाँनिर 10 छ, 30 छ, 50 छ, तिनवटा विकल्प रहे। ल भन्नुहोस् यहाँ कति रुपियाँ होला?
यहाँ त म त हेरेको छैन, यसमा त खाली छ।
खाली छ, पैसा छ, पैसा चाहिँ छ, पैसा चाहिँ छ, तर न्यून छ।
हो।
मैले भनेअनुसारका छन्, तर एउटा नोट छ, त्यो मिलाउनु हो भने कति रुपियाँ हो, त्यो मिलाउनु हो भने त्यो पैसा तपाईँलाई नै हुन्छ है त।
एउटा 30को छ, कतिको छ?
हजुर,
कति कतिको छ भन्नुभयो? 20को।
यहाँ एउटा मात्र नोट छ, त्यसमा चाहिँ कति कति छ तपाईँलाई मैले तिनवटा विकल्प दिएँ होइन, 10 छ, 30 छ, 50 छ, तीमध्ये कति पैसा चाहिँ यहाँ होला, कति रुपियाँ चाहिँ होला?
ए अँ, अँ, अँ। 50, 60, 70, 80, 90।
तिनवटा विकल्प रहे होइन, तर नोट चाहिँ एउटा मात्र छ।
एउटा मात्रै हो। त त्यही भन्नु पर्यो, 20 चाहे 30 चाहे 50 चाहिँ होइन?
कति छ ल भन्नुहोस् ठ्याक्कै।
ल 50, 50 चाहिँ भन्नु।
50?
हो
सोचेरी जवाब दिनुभयो हो, मिलाउनु भयो, बधाई छ तपाईँलाई।
हो।
राख्नुहोस् राख्नुहोस्, यो गेम खेलाएको हो। ल उहाँले चाहिँ ठ्याक्कै 50 रुपियाँ 50 रुपियाँ जितिसक्नुभयो र बाँसुरी पनि बजाइदिनुहोस् यही खुसियालीमा।
म हेरेको थिएन क्या त्यति।
मिलाइदिनु भयो उहाँले। ल हस्, धन्यवाद। उहाँले चाहिँ यो मिलाइसक्नुभयो र मिलाएर उहाँले मेरो मुठीमा 50 रुपियाँ थियो, ठ्याक्कै उहाँले सही गेस गरेर चाहिँ 50 रुपियाँ जित्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम नि?
मेरो नाम चाहिँ फरमान अली।
ए यहाँनिर चाहिँ बाँसुरी मुरली व्यापार गर्नुहुन्छ है?
हो, बेच्ने आउने बजाउने हो। मेरो त्यो भिडियोमा यो चल्छ कि मेरो बजाएको बाजा चल्छ।
ल हस्,
भिडियो लगायो भने सबै सुन्नुहुन्छ कि, रमाइलो रमाइलो लोकगीत दोहोरी गीत मात्रै बजाउँछु कि।
हो ए ल हस्, धन्यवाद है यो गेममा सहभागी हुनु।
ल ल।